धरानको एकदमै लोकप्रिय ठाउँ। यहाँ चाहिँ बुढाबुढीदेखि बच्चाहरू सबै आउने गर्नुहुन्छ। बुढाबुढीहरू पनि देखिरहेको छु यहाँनिर। क्यामराम्यानले चाहिँ खै के गर्नुहुन्छ थाहा छैन। हामी श्रम गरौँ, सबै मिली बनाऊ यो देश।
आऊ यता।
राइट। आउँदै गरेको चुनावमा तपाईँहरूको भोट केमा छ भन्नु त भाउजू, तपाईँको भोट केमा छ?
हर्क सम्पाङ जिन्दाबाद।
मेरो एक भोट खेर जाँदैन। मेरो चाहिँ मैले दिनुपर्ने चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका 4बाट दिने हो। खाँदबारी नगरपालिकाबाट जित्नुहुने सबै श्रम संस्कृति पार्टीलाई चाहिँ मेरो भोट आउने छ। निष्फिक्र निर्धक्कसँग ढुक्क हुनुहोस्। Welcome SDS रक गार्डन.
ए हामीहरू
हामी चाहिँ श्रम संस्कृति पार्क आइपुग्यौँ। नानीहरू यति धेरैजना।
वर्ष माथि सबैको घुम्ने हो।
कसरी हो यहाँ?
35 हो एकजनाको। यो सबैको हो कि यहाँ माथि अर्को पनि काट्नुपर्ने हुन्छ?
35 रुपियाँ। माथि आरा धरानमा चाहिँ काट्नुपर्छ।
ए
यहाँदेखि चाहिँ ठ्याक्कै उता गयो।
कतिको भयो भन्नुभयो? 140। बहिनी तपाईँले मिस्टेक गर्नुभयो नि अघि, खुजुरा भएन क्या यहाँ मैले अघि टेम्पूमा।
के पुग्छ?
अब 100 रुपियाँ
हिँड हिँड
जाउँ।
लाउनु
दुईजना गएको।
गइसक्यो नि, कहाँ चाहिँ बस्छ। हामी चाहिँ श्रम संस्कृति पार्क छिरिसकेका छौँ। हाम्रो बच्चाहरू कतिजना छ? 1 2 3 4 5 6 जना छ। अब कतिजना? 5जना। 5जना 6 7जना रहेछ नि।
सातजना।
जम्मा 7जना, 5जना चाहिँ बच्चाहरू। आजबाट चाहिँ नानीहरूको छुट्टी छ। कोहीको हिजो, कोहीको आज। मेरो छोरा चाहिँ आजबाट इक्जाम सकेर, थर्ड टर्मको इक्जाम सकेर छुट्टी छ जाडोको, हप्ता दिन लगभग होला। अनि भाउजू, मेरी भाउजू।
हेलो नमस्ते।
अनि हामी चाहिँ फेरि नानीहरूसँग यसो घुमघामको लागि पार्कतिर आइसकेको छौँ है। यस्तो छ दृश्य, हेर्नुहोस् गाइज। नानीहरू गर्दै हाँस्दैछ। कहाँबाट जानु? यताबाट घुम्दै जाऊँ न। खै के को के छ? खै हर्क सम्पाङ भएको हो? ए बच्चा बच्चा, पाइप बोकेको।
काठ बोकेको, पाइप बोकेको रहेछ त। श्रम गरौँ सबै मिली बनाऊ यो देश।
श्रम गरौँ, सबै मिली बनाऊ यो देश।
आऊ यता।
राइट। आउँदै गरेको चुनावमा तपाईँहरूको भोट केमा छ भन्नु त भाउजू, तपाईँको भोट केमा छ?
हर्क सम्पाङ जिन्दाबाद।
हामी सबै
जय माटो जय देश।
हजुर हुन्छ हुन्छ, त्यतैबाट जाऊ जाऊ तिमी त्यताबाट।
यताबाट आऊ छोरी, यताबाट जाऊ।
ल उताबाट भाउजूहरू जानुभयो, म यताबाट आउँदै गरेको भोट पनि आउँदैछ, हाम्रो चुनाव हुँदैछ। सो तपाईँहरूको चाहिँ कहाँ छ, केमा लाउनुहुन्छ? म चाहिँ एकदम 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 माटो हो। मेरो एक भोट खेर जाँदैन। मेरो चाहिँ मैले दिनुपर्ने चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका 4बाट दिने हो। खाँदबारी नगरपालिकाबाट जित्नुहुने सबै श्रम संस्कृति पार्टीलाई चाहिँ मेरो भोट आउने छ। निष्फिक्र निर्धक्कसँग ढुक्क हुनुहोस्। मेरो काली भदैनी वहाँनिर बोलाउँदैछ। मेरो भोट तपाईँहरूलाई एकदमै जानेछ है, यसमा चाहिँ मेरो कुनै डाउट छैन। बच्चेराहरू उहाँ आउँदैछन् है। हेलो भन्नु त। नसक्नुको छ हौ, नसक्नु। कुकुरलाई कुल्च्यो त, म त निहारालाई कुल्च्यो होला भनेर कस्तो जुरुङ्गै भयो। अब चाहिँ लगभग लगभग स्कुलहरू पनि बिदा हुँदैछ। अनि यहाँ चाहिँ भिडभाड, जहिले पनि भिडभाड हुन्छ। अब चाहिँ अझै भिड। पानी नछुनु है, पानी टच गर्नु पाउँदैन छोरा। त्यहाँ पढ्दैनौ, के के नछुनु, के के नगर्नु भनेर। माछाहरू ससानो त्यत्रो बडा बडा भइसकेको छ हौ यहाँ, अस्ति हेरिरहेको। पढ्दै पढ्दै हिँड्ने, त्यहाँ के के नछुनु के के नगर्नु भनेको छ। न कहाँ पाउँछ? यहाँ चाहिँ सुरुमा सानो सानो थियो, अहिले ठुल्ठुलो भइसकेको छ माछा।
माछा।
माछा हो।
यो त मलाई सिक्किमको याद आउँछ, सिक्किममा
लु हिँड्नु, लु हिँड्नु, हिँड्नु। यहाँ चाहिँ अत्याधिक भिडभाड छ। धरान बाहिर, धरानभित्र, अन्त ठाउँबाट आउने गर्नुहुन्छ घुम्नको लागि। एकदम को लड्यो यहाँ हिँड्दा हिँड्दै हाम्रो सानो बच्चाहरू लडिगयो। सानो जेन्जीहरू लड्यो। को जेन्जी लड्यो? हेर न हाँसेको धन्न रुएन नि, हाँस्छ पो त। यिनीहरू यहाँ खेलोस्, हामी माथि जाऊँ, के गरौँ। यहाँ चाहिँ चिल्ड्रेन पार्क, सानो सानो बच्चाहरू यहाँ खेल्न पाउँछ। ए स्कुल छुट्टी भएपछि त नानी बाबुहरू यहाँ यताउँदै देख्नु पाउँछ त। लु यो चिल्ड्रेन पार्कमा चाहिँ दुबो चाहिँ रोप्नु पर्ने रहेछ हौ, पुरा बालो बालो। यहाँ बर्खामा पानी बग्छ है, यो चाहिँ यहाँ पानीले बिगारेको अवस्था रहेछ यो। यता यता यहाँ पानी पर्दाखेरि चाहिँ यता यता पानी पर्छ पछि बर्खा टाइममा। अहिले त रमाइलो छ। त्यहाँ माथि धरान भनेर ठुलो लेखेर यस्तो छ है। तपाईँहरू धरान आउनुभयो भने अवश्य एकचोटि घुम्न पर्ने ठाउँ यो श्रम संस्कृति पार्क आउन नभुल्नुहोस् है।
छोरी लुगा मैला भयो त्यसमा
सदी नखेल्ने हो,
उसको त साथी भएन।
सदी खेल्नु न जाउँ। धरानको एकदमै लोकप्रिय ठाउँ। यहाँ चाहिँ बुढाबुढीदेखि बच्चाहरू सबै आउने गर्नुहुन्छ। बुढाबुढीहरू पनि देखिरहेको छु यहाँनिर। आनन्द हुन्छ यता। टाढा टाढाबाट आउनुभएकोहरू पनि हुनुहुन्छ। यहाँबाट देखिने दृश्य, तर यो घाम डुब्न लागेको घामले चाहिँ राम्रो चाहिँ देखिन्न है।
टक्कसँगले त्यो पारी रोज गार्डन, यता आराधरन गोर्खा चौतारी, यहाँ यति ठुलोबाट धरान लेखेको छ, यस्तो देखेको छ। हामीले यहाँबाट तल हेर्दा चाहिँ राम्रो चाहिँ देखेको छैन, कालो देखेको छ। नानीहरू त्यहाँ खेलिरहेछ, भाउजू हुनुहुन्छ नानीको साथमा। म चाहिँ सदीसँग आएको, सदी चाहिँ सोल्टिनीको छोरी हो, यो चाहिँ नखेल्ने रे। यता छ। हामी झर्न लागेको। लौ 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 लौ, तति तति को अनमोल?
आउने गोटी दुईजना।
लु झर्नु पर्यो भनेको त फेरि भाउजू आउनुभयो,
कस्तो रहेछ यहाँ?
गर्मी भएछ फेरि। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अहिलेको भिडभाड, यति धेरै भिडभाड लागिरहेछ यहाँ। अब उता पारिपट्टि रोज गार्डन भइगयो, माथि गोर्खा पार्क अनि आधा धरानमा कति छन् भन्ने कुरा अहिले देखिनेछ।
दिदीले चक्लेट, दिव्याले चक्लेट
यहाँ चाहिँ एकदम चलेको हाम्रो हालै हुनुहुने मेयर हर्क साम्पाङ राईले बनाउनु भएको पार्क। सो त्यही भएर यो पहिला बगर थियो, केही थिएन, अहिले यति धेरै यति धेरै रुचाइएको ठाउँ भएको छ कि यो पार्क बनाइएर जो कोही बाहिरबाट आउनुहुनेहरू पनि यहीँ आउन खोज्नुहुन्छ, यहीँ हेर्न खोज्नुहुन्छ। तपाईँहरू पनि आउनुभयो भने आउनुहोला। हाम्रो बचेराहरू सुन्तला खाँदैछन् यता, सानो जेन्जी, सानो जेन्जीहरू यता
मेरो झोला उहाँ पारेको रहेछ।
दुईजना वहाँ पर छ। यताबाट घाम लाग्छ नि त, यताबाट घाम लागेछ नि त, अनि यता हेर्दा चाहिँ क्लियर देखिन्छ क्यामेराले, तल देखाउँदा चाहिँ अँध्यारो आउँछ है। यस्तो छ भिडभाड, अहिलेको भन्दा निकै भइसक्यो है। ल हामी दुईजना भन्दैछ काली केटीले, आउनु।
यतैबाट भेटिहाल्छु नि।
अब पारिपट्टि जानुपर्छ, पारिपट्टि हामी जान्छौँ ल। हामी चाहिँ अब यहाँबाट पारी रोज गार्डन जाँदैछौँ है। यहाँबाट जाने ठाउँ छ ठ्याक्कै सर्टकटै, र बिचको खोलामा चाहिँ पुल बनाएर चाहिँ पारी रोज गार्डनतिर जाने तर्ने पुल बनाएको छ। नानीहरूसँग हामी जाँदैछौँ, हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी पारी जान्छौँ, पुल हो यो पारी तर्ने टक्कसँगले।
जाऊ दिव्यासँग, दिदी बहिनी खिच, दिदी बहिनी खिचेको।
रोज गार्डन क्यामराम्यानले चाहिँ खै के गर्नुहुन्छ थाहा छैन। हामी चाहिँ पारी रोज गार्डन तर्दैछौँ यहाँबाट। यहाँ बिचमा चाहिँ खोलाको बिचमा चाहिँ पुल बनाइएको छ, यहाँबाट हामी पारी तर्दैछौँ। हजुर
अनि फेरि केटीहरू गइसकेर आएको।
ल हामी चाहिँ रोज गार्डन आयौँ है त। यो यता पारिपट्टिको रोज गार्डन हो। ऊ यहाँ भ्यागुता हेर्नु जानुहुन्न?
कस्तो भएको त? छ फ्रग हेर्नु आऊ दिव्या, सदी आऊ यहाँ फ्रग हेर्नु।
छ, यहाँ भ्यागुता छ त।
झाँक्री ता भनेको यो झाँक्री ता अरे। यहाँ हेर्नु त,
मलाई भ्यागुता त भ्यागुता साँच्ची भ्यागुता छ होला।
ऊ भ्यागुता यहाँ छ होला नि, भ्यागुता लगाएको देखिँदैन छ नि भ्यागुता। ऊ छ त, पाहरू छ, ऊ हेर्नु त पाहरू छ, ऊ माछा छ, माछा, ऊ कलचुडे छ।
ऊ माथि हेर त, झाँक्री बनाएको रहेछ नि त माथि दारावाला।
अँ झाँक्री दा भनेको यो, यसलाई चाहिँ झाँक्री दा।
ऊ माथि हेर त दारावाला मान्छे।
यहाँ भ्यागुता छ, यहाँ माछाहरू छ, यहाँ माथि कलचुडे, अनि ऊ माथि झाँक्री राखिदिएको छ। यहाँ कालो कालो आएको छ है, के गर्नु, लड्छ। सदी देखाउँ त। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खा, आयो गोर्खाली। यहाँ माथि देखेको चाहिँ बनझाँक्री, बनझाँक्रीको काखमा चाहिँ बच्चा पनि छ। यहाँ तल कलचुडा चरा, यो चाहिँ झाँक्री दाहा।
यहाँ सुन है, होइन वन झाँक्री भनेको वन मान्छे, वनमा बस्ने मान्छे, त्यस्तो मान्छेले चाहिँ सानसानो राजा र जान्तीहरू सम्झाउन।
पहिलाको कहानीहरू बोकेको। आयो